मर्निङ सबैजनालाई लासो फ्याफुल्ला भन्न चाहन्छु।
भनौँ।
आज चाहिँ हामी चाहिँ फाइनली पोखरा जाँदैछौँ। पोखराको सिट पनि बुक गरिसक्यौँ अब।
एकदम लामो समयपछि हो होइन, हामी चाहिँ अब पोखराको यात्रा गर्न लागेको, किनभने आफ्नो एउटा देशको एकदम भनौँ न टुरिज्म एरिया हो है। सबैजना आफ्नो भइसकेपछि नेपाल आइसकेपछि चाहिँ घुम्नै पर्ने ठाउँ पोखरा। यो चाहिँ सबैजना घुम्छन् है। पोखरा बस पार्क हो। यहाँबाट चाहिँ बागलुङ, पोखरा, यहाँ पर्वत, काठमाडौँ होइन, त्यसपछि चाहिँ अब सबैतिरका बस, माइक्रो बसहरू कुदिरहेको हुन्छन् यतातिर चाहिँ।
लाज लाग्यो।
ल हामी चाहिँ अब यहाँबाट हिँड्न लागिसकेका छौँ पोखराको लागि सानो टुर।
मम्मी जग्गा मिला। कस्तो जाडो हो कि यो बन्दीपुरमा त।
ल हामी चाहिँ यो बन्दीपुर भन्ने ठाउँमा आइसकेका छौँ होइन।
बन्दीपुरमा आइसक्यौँ खाजा खानको लागि।
चिसो चिसो मौसममा चाहिँ एकदम खाजा पनि यसो तातो तातो कुराहरू खाउँ भनेर है। ठाउँ चाहिँ एकदम रमाइलो छ, चिसो क्या है। हाम्रो उता चितवनमा भन्दा यता चिसो क्या बढी, किनभने जङ्गलहरू छ नि त है, हरियाली छ, एकदम राम्रो वातावरण छ। आजको यात्रा चाहिँ हाम्रो पोखरासम्म हुनेछ। अब त्यहाँबाट के हुन्छ होइन, वहीँ नै हामी हजुरहरूलाई अपडेट गर्नेछौँ।
तनहुँ आउने क्रममा चाहिँ तनहुँ आइपुग्दाखेरि चाहिँ गाडी पङ्चर भएको भएर हामी चाहिँ एकछिन यहाँ बसिराखेको छौँ। गाडी पनि बन्दैछ, अब आधी घन्टा एक घन्टा कति लाग्छ पुगेर अनि हामी जान्छौँ। जाम पनि छ, लास्टै जाम पनि छ, गाडी पनि त्यही बेलामा पङ्चर भयो।
त्यो पोखरा जाँदै गरेको के गाडीको चाहिँ त्यो पट्टा निस्किएछ क्या होइन, समयमै देख्नाले गर्दाखेरि चाहिँ अहिले हामी सबै उत्रियौँ।
सबैजना सुरक्षित भयौँ होइन। गाइस हाम्रो गाडी चाहिँ अब बन्दैछ। सबैजना यहाँ बिजोग छन् बिचरा, गाडीको टायर पङ्चर भएको भएर। साथी पनि भेटाइएछ, यी गफ गर्ने साथी, यता यी गफ गर्ने साथी। के भन्नुभएको?
अब 15-20 मिनटमा गाडी बन्छ अनि हामी यहाँबाट निस्किन्छौँ।
हो, ए ल।
उहाँहरू चाहिँ होइन यस्तो भएछ कि गाडीमा कुरा गर्दै जाँदाखेरि जब गाडीको चाहिँ पाट पूर्जा बिग्रियो नि त होइन, बिग्रेपछि चाहिँ हामी ओर्लिनु पऱ्यो। ओर्लिनु पर्नको कारणले गर्दाखेरि चाहिँ यहाँ सँगै पार्लरमै गर्ने साथीहरू जस्तो भेट हुनुभयो उहाँहरूसँगै पार्लरमा गर्ने अनि गफ गर्दै।
है हामी चाहिँ तनहुँमै छौँ अहिलेसम्म पनि। गाडी बिग्रेको भएर हामी चाहिँ तनहुँमै बसिरहेछौँ। उहिले पोखरा पुगेर घुमौँ भनेर सोचेको, यस्तै हुन्छ जहिले पनि, सबैजना वेटिङमा छौँ गाडी बिग्रेको भएर। त्यो होस् पहिले थाहा पाएको भएर केही पनि भएन, त्यही नै ठुलो कुरा हो, बिस्तारै गइन्छ। अब चाहिँ बन्यो, अब हामी चाहिँ जान्छौँ। ल अब चाहिँ हाम्रो चाहिँ गाडी टायर यता पत्ता के के फुत्केको थियो त्यो चाहिँ बनिसक्यो। अब चाहिँ हामी चाहिँ जान्छौँ तनहुँबाट। अब पोखरा जानको लागि त्यस्तै कति टाइम लाग्छ। अब चाहिँ हामी चाहिँ जान्छौँ, यहाँबाट निस्किन्छौँ। चाहिँ यहाँबाट तनहुँबाट चाहिँ अब पोखरातर्फ लाग्दैछौँ। ल यहाँ चाहिँ खतरा खतरा बिल्डिङ बन्दै रहेछ दमौलीमा गेट।
आउटो बिच
हामी चाहिँ 5-6 घन्टापछि 7 घन्टापछि पोखरा ल्यान्ड हुन लागिसक्यौँ। बिजुली बत्तीहरू।
बसी खानु
पोखरा आउन नि यति गाह्रो हो, बाटो अहिले बिग्रेर, बाटो बिग्रेर सब बाटो बनाउँदै बनाउँदै रहेछन्, यति
पार्किङ सब्जी मन्डी।
घन्टा लाग्यो पोखरा आउनको लागि पनि, चितवनबाट पोखरा आउनको लागि त्यत्रो टाइम लाग्दो रहेछ। आज चाहिँ अब घुम्ने प्लान थियो, अब होटलहरू खोजेर यताउता गरेर अब बस्नको लागि ठिक्क हुन्छ होला। भोलि चाहिँ घुम्न पाइन्छ। यदि टाइम रह्यो भने चाहिँ हामी चाहिँ फेवातालमा जान्छौँ।
सबै यहीँ ओर्लिने अब? ए ल
ल सबैजना झर्ने टाइम आयो है। अहिले चाहिँ गाडी बिग्रेको भएर अलिकति टाइम लाग्यो।
झर्नु जता होइन, के हो बस यही हो, यही हो।
अब चाहिँ हामी ओर्लिन्छौँ, फेरि अर्को गाडी लेक साइडतिरको जानको लागि फेरि अर्को गाडी खोज्नुपर्छ होला। अब चाहिँ बाई बाई यो गाडीलाई चाहिँ, अब अर्को गाडी चढ्छौँ। ल है त हामी फाइनल्ली पोखरा चाहिँ झरिसक्यौँ। अब यहाँबाट चाहिँ लेक साइड जानको लागि फेरि अर्को गाडी खोज्नुपर्छ होला। अहिले चाहिँ हामी चाहिँ पोखराको बस पार्कमा छौँ। धेरै राम्रो छ पोखरा चाहिँ, तर आउनको लागि चाहिँ धेरै कठिन रहेछ साथीहरू, बाटो बन्दै रहेछ, धेरै नै लामो टाइम लाग्यो। 6 बजे गाडी चढेको थियौँ, अहिले 2 बज्यो, अब अझै 1 घन्टा लाग्छ होला। त्यही पनि खुसी छौँ पोखराको फेवाताल देख्नको लागि, केही चिज पाउनको लागि केही चिज त गर्नै पर्यो नि होइन। ल त हजुरहरू पनि आउनु होला। हामी चाहिँ पोखरा बस पार्कमा खाजा खानको लागि ओर्लेको छौँ।
हजुरलाई अब जे खानुहुन्छ भने बिहान ब्रेकफास्ट, बिहान खाना, बेलुका खाना, तपाईँ सुत्दै
अब बिस्तारै अब घुम्ने भनेको त्यस्तै हो, फेवातालमा चाहिँ घुमिन्छ होला बेलुका बेलुका। अहिले चाहिँ हामी चाहिँ होटलमा छौँ, अब यसपछि गाडीमा जान्छौँ। ल है त पोखराको बस पार्कमा टक्क लाएर यसो मिठो मिठो चिया पिउँदैछौँ हामी चाहिँ, मम्मी म।
यो पानी कसको?
मिठो रहेछ चिया। हामी चाहिँ अब यसपछि चाहिँ डाइरेक्ट होटलमा जाने प्लान गरेको छौँ। अनि त्यसमा फ्रेस भएर अनि पोखराको फेवातालतिर जाने प्लान छ। हेरौँ के हुन्छ। हामी चाहिँ अब होटलबाट चाहिँ निस्क्यौँ है त, फेरि पनि अब ट्याक्सीमा चढेर चाहिँ फेरि जाँदैछौँ लेक साइडको नजिकै
खै ल होइन के होटल भनेको तपाईँहरू महँगो पर्छ नि, किनेको भन्छु नि तपाईँलाई 1000-1500 बढी पर्छ क्या।
चाहिँ होटलमा अब होटलमा बस्ने हो नि त आज। अब खासै घुम्न मिल्दैन, लेक साइडको नजिकै बस्यो भने लेक साइड घुम्न पाइन्छ भनेर हामी चाहिँ लेक साइडको नजिकै होटल बुक गरेर जाँदैछौँ ट्याक्सीमा।
दिनु त नम्बर 98 266 98 266 266 56 3 22 56 3।
हजुरहरू पनि यसै सजिलो हुँदो रहेछ, टक्क लगाएर बसमा उत्र्यो, यहाँ कति धेरै मान्छे हुनुहुँदो रहेछ होटल चिनाउने, सजिलो हुँदो रहेछ।
हजुरको नाम चाहिँ? मेरो नाम राजु।
हजुर पनि पोखरा लेक साइडमा घुम्न आउनु होला है त। हामी त्यतै भेटौँला। ए भिडियो हाल्ने जेलमा त हामी चितवन पुग्छौँ, हजुरहरू पनि आउनु होला है।
ओके बाई। ओके।
ल अनि उतै उतै छोड्यो।
आउँदै
म चाहिँ अब पोखराको लेक साइड लेक बिजन आइसक्यौँ हामी चाहिँ होइन। फाइनली चाहिँ हामी यहीँ झरेको थियौँ, तिमी यहीँ झरेको थियौ।
हो।
अब हामी चाहिँ यतैतिर झर्छौँ होला सायद, अनि यतै होटलमा बस्छ। होटलमा बसेर मिठो मिठो खानेकुरा
हजुर भाइ, हामी हेर्दैछौँ। तैँले दिएको।
ल
प्याकेजमा लैदिन्छ कि
बन्जी जम्प।
यहाँ छ होटल
फाइनल्ली गाइस हामी चाहिँ अब ओर्लिन्छौँ।
अनि खोल्नु नि दाइले।
हामी बस्ने होटल पनि आयो, अब हामी ओर्लिन्छौँ।
क्याट भनेपछि यही हो, एक क्याटअप भन्नुभएको है। हस् हस्,
ल हामी बस्ने होटल आइसक्यो है त, हामी अब यता बस्छौँ। हामी चाहिँ यही होटलमा बस्न लागेको छौँ। हाम्रो चाहिँ उहीँ चिनजानको साथी भएको भएर हामीलाई चाहिँ अलिकति सजिलो भयो। हजुरहरू पनि पोखरा हुनुहुन्छ भने कुन्टल कुन्जा हो कि के हो होटल हो यो नाम, यो होटलको लाई सम्पर्क गरेर यहाँ बस्न सक्नुहुन्छ। अन्नपूर्ण केबल कार लेक साइड टु सारङकोट है।
ठिक छ। ड्रेसअप गर्नलाई तिमीहरूलाई के गर्नु, होटल पनि यहाँ बेडहरू राम्रो छ, होटल पनि राम्रो रहेछ,
हामी चाहिँ फाइनल्ली हाम्रो यो एक दिनको लागि हाम्रो बिल्डिङ आयो, हाम्रो रुम
अनि वासरुम पनि भयो।
के हाल्यो?
हामीलाई एउटा रुम त्यो मुख हेरेर फेरि अन्त गयो भने अन्त नराम्रो होला कि भन्ने के।
हाम्रो त हो नि, पैसा तिरेपछि हाम्रो होइन त।
ए ओढ्ने ओछ्याएर के
उसले भन्यो खाना र बस्नलाई 1600 पऱ्यो बस्छौँ भनेर रुमभित्र आइसक्यो। अब के गर्ने, अन्त गए पनि 1000-1200 त पर्छ नि। कि चाहिँ अब नर्मलमा बस्न जाने
एक दिनको लागि हाम्रै हो नि त यो।
धेरै सुत्नु।
हिसाब लगायो के, खाना र बस्नलाई मात्रै हो।
सुतिसक्नु भयो मम्मी चाहिँ।
त्यो चाहिँ मलाई महँगो पर्न लाग्यो जस्तो फिल भयो।
ल फाइनल्ली गाइज हामी चाहिँ पोखराको लेक साइड नजिकैको होटल बुक गरेर हामी चाहिँ रुममा आइसक्यौँ।
तर ऋतु चाहिँ भएछौँ।
रुम एकदमै राम्रो लाग्यो। जे होस् आजको रातभरि चाहिँ हाम्रो है यो घर चाहिँ। हजुर कोही आउन चाहनुहुन्छ भने फ्रीमा हजुरलाई
ए
व्यवस्था हाम्रै त हो नि। मम्मी आनन्दले सुत्नु है, ढुक्क तालले चिया पानी के के खाने हो, तातो पानी नै आउँछ।
यताउता सबै थोक राम्रो छ। हामी चाहिँ नानघाटबाट पोखरा आउने बेलासम्म 3 बजिसक्यो गाइस। अब फ्रेस भएर यताउता गरेर हामी चाहिँ पोखराको लेक साइड जाने प्लान गरेको छौँ। अब आजको लागि अहिलेको यो भ्लग चाहिँ मैले यहीँनिर एन्ड गर्न चाहन्छु। भोलि पनि नेक्स्ट भ्लग आउनेछ, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। Thank you for watching my video. हजुर सबैजनालाई धन्यवाद मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। आजको लागि चाहिँ हाम्रो चाहिँ नानघाटबाट पोखरासम्मको मात्र भिडियो भयो। भोलि चाहिँ हामी चाहिँ पोखरा घुमेको, सारङकोट घुमेको सबै भिडियो हजुर सामु फेरि पनि लिएर आउनेछु। ओके, ल हामी चाहिँ अब चाहिँ
याद गरिराखेको।
फ्रेस हुन्छौँ। ओके, आजको लागि यति नै। Okay, bye guys, thank you for watching my video. यस्तै माया साथ सपोर्ट सधैँभरि पाइराखौँ। Bye bye.